कहिलेकाहीँ हामी जीवनभर त्यस कुराको खोजीमा दौडिरहन्छौँ जो सायद हाम्रो सामुन्ने नै हुन्छ, तर हाम्रो नजर त्यसमा कहिल्यै पर्दैन। हामी भविष्यको कल्पनामा हराउँछौँ, विगतको पश्चातापमा अड्किन्छौँ र बिर्सन्छौँ कि साँचो सुख त अहिले यसै क्षणमा बाँचिएको जीवनमा छ। गौतम बुद्धको यो कथा त्यही कुरा सिकाउँछ। समय जे होस्, शान्त हुन सिक्नुहोस्, किनकि शान्त मनले मात्र वर्तमानको मूल्य बुझ्छ र वर्तमानमा बाँच्नेले मात्र साँचो सुख पाउँछ। सधैँ ती चिजहरूको पछि लागिरहन्छौँ जुन चिज हामीसँग छैन। हामी भविष्यमा तिनीहरूलाई प्राप्त गर्न निरन्तर प्रयास गरिरहन्छौँ, तर हामी यो बिर्सिन्छौँ कि जुन चिज हामी प्राप्त गर्ने प्रयास गरिरहेका छौँ त्यसले हाम्रो वर्तमानलाई दुखी बनाइरहेको छ। हाम्रो वर्तमानका सबै खुसीहरू हामीबाट खोसिएका छन्। यो कथामा तपाईले बुझ्नुहुनेछ कि कसरी तपाईको वर्तमान नै सबैभन्दा राम्रो समय हो। तपाईले यो समयलाई पूर्ण रूपमा बाँच्नुपर्छ, किनकि यो समय जुन आज तपाईसँग छ त्यो फेरि फर्केर आउँदैन। धेरै समय पहिलेको कुरा हो। एउटा गाउँमा एकजना अत्यन्तै गरिब व्यक्ति बस्थे। जब उनले कुनै धनी व्यक्तिलाई देख्थे तब मनमा नै भन्थे, हे भगवान, तपाईले मलाई किन यति गरिब बनाउनु भयो? यी धनी मानिसहरूलाई हेर्नुहोस्, उनीहरू कसरी खेलिरहेका छन्, जीवनको आनन्द लिइरहेका छन् र म हरेक दिन एक एक पैसाको लागि तडपिरहेको छु। मसँग त फुटेको कौडी पनि छैन, यिनीहरू पैसा बर्बाद गरिरहेका छन्। हे भगवान, मलाई पनि धनी बनाइदेऊ। एक दिन त्यो व्यक्ति यसै गरी बोलिरहेको थियो। त्यति नै बेला उनको छेउबाट एकजना बौद्ध भिक्षु गुज्रिरहेका थिए। ती भिक्षुले त्यो गरिब व्यक्तिका सबै कुरा सुने। त्यसपछि त्यो व्यक्तिलाई भने, बालक, के भयो? तपाई किन यति चिन्तित हुनुहुन्छ? तपाई किन यति दुखी देखिनुहुन्छ? तपाईलाई कुनै समस्या छ? तब त्यो व्यक्तिले भन्यो, हे गुरुदेव, म धेरै दुखी छु, म धेरै गरिब छु, मसँग खाने पैसा पनि बाँकी छैन। म एक एक पैसाको लागि तडपिरहेको छु। यो दुनियाँमा मेरो कोही छैन। म सुखी हुन चाहन्छु। मलाई सुखी हुनु छ। मलाई धनी हुनु छ। हे गुरु, के तपाई मलाई यसको कुनै उपाय बताउन सक्नुहुन्छ जसबाट म छिट्टै धनी हुन सकूँ? मसँग कुनै चिजको कमी नहोस्। त्यो व्यक्तिको कुरा सुनेर भिक्षुले त्यो व्यक्तिलाई ध्यानपूर्वक हेरे र त्यसपछि व्यक्तिलाई भने, बालक, मसँग हिँड्नुहोस्। यति भन्दै ती भिक्षुले त्यो गरिब व्यक्तिलाई एक धनी व्यक्तिको घरमा लिएर गए र त्यो धनी व्यक्तिको घर देखेर त्यो गरिब व्यक्तिका आँखा छक्क परे। कति ठूला! त्यो गरिब व्यक्तिले ती भिक्षुलाई भने, हे गुरु, यति धनी हुनको लागि म जे पनि गर्न सक्छु। यदि मसँग यति पैसा भयो भने त यो घरमा त कति आनन्द हुन्छ होला। तब ती भिक्षु मुस्कुराए र त्यो गरिब व्यक्तिलाई भने, त्यसैले त म तपाईलाई यहाँ ल्याएको छु। यति भन्दै भिक्षुले त्यो गरिब व्यक्तिलाई त्यो घरको मालिक कहाँ लिएर गए र त्यो धनी व्यक्तिलाई भने, तपाईसँग त यति धन सम्पत्ति छ, यति आलिशान घर छ, सबै ऐश आराम छ, के तपाई खुसी हुनुहुन्छ? तब त्यो व्यक्ति अलिकति निराश हुँदै ती भिक्षुलाई भन्छ, हे गुरु, कस्तो सुख? केवल धन सम्पत्ति भएर सुख हुँदैन। म त जन्मजात अन्धो छु र अन्धो व्यक्तिको जीवनमा सुख कसरी हुन सक्छ? सुखी त ती मानिसहरू छन् जसका आँखा छन्, जसले यो संसार देख्न सक्छन्, यसको सुन्दरतालाई आँखाभरि हेर्न सक्छन्। हे गुरु, म त यति मात्र चाहन्छु कि मलाई केही क्षणका लागि नै सही, तर यो संसार हेर्ने अवसर मिलोस्। म कम्तीमा एकपल्ट आफ्ना मातापिता, आफ्ना नातेदारहरूलाई देख्न सकु र यसका लागि मबाट मेरो सबै धन सम्पत्ति नै किन नहोस्, किन नखोसियोस्, म दिन तयार छु। म यति दुखी छु कि जति दुखी अरू कोही पनि हुन सक्दैन। हे भगवान, तपाईले मलाई अन्धो किन बनाउनु भयो? तब ती बौद्ध भिक्षुले त्यो गरिब व्यक्तिलाई देखाउँदै भने, बालक, तपाईसँग एउटा ठूलो अवसर छ। यदि तपाई चाहनुहुन्छ भने केवल आफ्ना आँखा दिएर तपाईले यो अर्को व्यक्तिको सबै धन सम्पत्ति लिन सक्नुहुन्छ। त्यसपछि तपाई पनि धनी बन्नुहुनेछ, तपाई पनि सुखी बन्नुहुनेछ, तपाईले आफ्नो सुख पाउनुहुनेछ र यसकाबाट व्यक्तिले पनि आफ्नो सुख प्राप्त गर्नेछ। तब त्यो व्यक्तिले भन्यो, होइन गुरु, तपाईले यो के भनिरहनु भएको छ? आँखा बिना म धनी भएर के गर्छु? होइन गुरु, म आँखा दिन सक्दिनँ। तब ती बौद्ध भिक्षुले त्यो गरिब व्यक्तिलाई भने, एकपटक फेरि सोच्नुहोस्, यस्तो राम्रो अवसर तपाईले फेरि पाउनुहुने छैन। तब त्यो गरिब व्यक्तिले भन्यो, यदि तपाईसँग अरू कुनै उपाय छ भने बताउनुहोस्, नत्र म घर जान्छु। तब ती भिक्षुले त्यो युवकलाई भने, ठिक छ, यदि तपाईँ आँखा दान दिन चाहनुहुन्न भने कुनै कुरा छैन, हामी अर्को बाटो खोज्नेछौँ। तब ती बौद्ध भिक्षुले त्यो व्यक्तिको हात समातेर उसलाई अर्को एक धनी व्यक्तिको घरमा लिएर गए। त्यो धनी व्यक्तिको घर पहिलेको भन्दा आलिशान थियो, विशाल थियो। त्यो देखेर गरिब व्यक्तिले भन्यो, अरे अरे, यस्तो शानदार घर मैले आजसम्म देखेको थिएन। तब ती बौद्ध भिक्षुले त्यो गरिब व्यक्तिलाई त्यो धनी व्यक्ति कहाँ लिएर गए र त्यो धनी व्यक्तिलाई भने, तपाईँ त धेरै खुसी हुनुहुन्छ हैन? तपाईसँग यति शानदार घर छ, विशाल घर छ, यति धेरै धन सम्पत्ति छ, सबै ऐश आराम तपाईसँग छ, तपाईलाई कुनै चिजको कमी होला? तब त्यो धनी व्यक्ति निराश हुँदै ती भिक्षुलाई भन्छ, हे गुरु, कस्तो सुख? केवल धन सम्पत्ति भएर सुख हुँदैन। म त अन्धोको छौ र अन्धो व्यक्तिको जीवनमा सुख कसरी हुन सक्छ? सुखी त ती मानिसहरू छन् जसका दुवै हात छैनन्। म अपाङ्ग छु र यति धेरै धन सम्पत्ति जुन तपाईँ देखिरहनु भएको छ, यसलाई देखेर पनि म आफ्ना हातहरू फिर्ता ल्याउन सक्दिनँ। त्यसो भए यो धन सम्पत्ति मेरो लागि के कामको? यसभन्दा त राम्रो हुन्थ्यो कि भगवानले मलाई गरिब नै बनाउनु भएको भए, तर कम्तीमा मेरा दुवै हात त सही हुन्थ्यो। नजाने भगवानले मलाई किन अपाङ्ग बनाउनु भयो। जति दुखी छु त्यति दुखी अरू कोही पनि हुन सक्दैन। एकपटक फेरि भिक्षुले त्यो गरिब व्यक्तिलाई देखाउँदै भने, बालक, तपाईसँग अर्को मौका छ। यदि तपाईँ चाहनुहुन्छ भने आफ्ना दुवै हात दिएर तपाईँ यो धनी व्यक्तिको सबै सम्पत्ति लिन सक्नुहुन्छ। के भन्नुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ? यसपटक तपाईँले आँखा पनि तिर्नु पर्दैन। तब त्यो गरिब व्यक्तिले भन्यो, हे महाराज, तपाईँ यो के भनिरहनु भएको छ? अपाङ्ग भएर म यो धन सम्पत्तिको के गर्छु? यसको मलाई के काम? तपाईसँग यस्तो कुनै धनी व्यक्ति छैन जसको शरीर पनि पूर्ण रूपमा स्वस्थ होस् र उसँग प्रशस्त धन सम्पत्ति पनि होस्? तब ती बौद्ध भिक्षुले त्यो व्यक्तिलाई हात समातेर तेस्रो व्यक्तिको घरमा लिएर गए। त्यो धनी व्यक्तिको आफ्नै दरबार थियो। त्यो देखेर गरिब व्यक्तिले भिक्षुलाई भने, हे गुरु, यो त झन अवश्य पनि धेरै सुखी हुनुपर्छ। यससँग यस्तो शानदार महल छ, यससँग त झन यति धेरै धन सम्पत्ति छ, यो अवश्य पनि खुसी रहन्छ होला, यसको जीवन त आनन्दमय बित्छ होला। तब ती बौद्ध भिक्षुले त्यो गरिब व्यक्तिलाई त्यो धनी व्यक्ति कहाँ लिएर गए र त्यसपछि त्यो धनी व्यक्तिलाई भने, तपाईँ त अवश्य पनि खुसी हुनुहुन्छ होला, किनकि तपाईसँग यति आलिशान महल छ, यति धेरै धन सम्पत्ति छ, तपाईसँग त सबै सुख सुविधाहरू छन्, तपाईको जीवन त आनन्दमय बित्छ होला। यसको जवाफमा ती धनी व्यक्तिले भने, हे गुरु, कस्तो आनन्द! म जस्तो दुखी यो दुनियाँमा अरू कोही छैन होला। म आज धेरै पीडामा छु। मेरी श्रीमतीले मलाई धोका दिएकी छिन्। उनले अरू कसैलाई प्रेम गर्छिन् जो मसँग भन्दा पनि धनी छ। आज मैले बुझेँ कि यो धन सम्पत्ति कहिले कसैलाई सुख वा दुःख दिन सक्दैन। जब मनमा दुःख हुन्छ तब यो धन सम्पत्ति के कामको? मसँग भन्दा त त्यो गरिब मानिस सुखी होला जसको श्रीमती कम्तीमा उसँग त छिन्, उसले भनेको मान्छिन्, ऊप्रति वफादार छिन्। आज मैले निधो गरेँ कि म आफ्नी श्रीमती र उनको प्रेमीको हत्या गर्नेछु। यो सुनेर ती भिक्षुले त्यो धनी व्यक्तिलाई भने, यसभन्दा पहिले कि तपाईँ यस्तो कदम चाल्नुहोस्, कम्तीमा मलाई भोजन त गराउनुहोस्। जानुहोस् र भोजनको व्यवस्था गर्नुहोस् र साथमा केही सिक्का टुक्राहरू वा सिसाका टुक्राहरू पनि लिएर आउनुहोस्। त्यो धनी व्यक्ति सबै साधु सन्तको धेरै आदर गर्थ्यो, त्यसैले उसले ती भिक्षुको कुरा मान्यो। उसले यो बुझ्न सकेन कि भिक्षुले खानासँगै सिसाका टुक्राहरू किन मगाएका थिए। भिक्षुले भनेअनुसार त्यो धनी व्यक्तिले त्यसै गरी खानाको राम्रो व्यवस्था गर्यो। उसले खानासँगै केही सिसाका टुक्राहरू लिएर ती भिक्षु कहाँ पुग्यो। तब ती बौद्ध भिक्षु, त्यो गरिब व्यक्ति र त्यो धनी व्यक्ति तीनैजना एकैसाथ खाना खान बसे। त्यही बेला ती बौद्ध भिक्षुले केही सिसाका टुक्राहरू उठाएर त्यो धनी व्यक्तिको खानामा मिसाइदिए र उसलाई भने, ल अब तपाईँ यसलाई खान सक्नुहुन्छ। त्यो धनी व्यक्ति छक्क पर्यो। भिक्षुलाई भन्यो, हे गुरु, तपाईँ यो के भनिरहनु भएको छ? यो खानामा तपाईँले सिसाका टुक्राहरू मिसाइदिनु भएको छ। यो खानामा कसरी खान सक्छु? यदि मैले यो खाना खाएँ भने यसले मलाई धेरै पीडा दिनेछ, हुनसक्छ मेरो मृत्यु पनि। तब ती भिक्षु मुस्कुराएर धनी व्यक्तिलाई भने, तपाईँलाई यो कुरा त बुझ्नुभयो, तपाईँले यो कुरा बुझ्नुभएको छैन कि यदि यो खाना खानु छ भने यो खानामा भएका सिसाका टुक्राहरूलाई निकालेर अलग गरेर खान सक्नुहुन्छ, तब मात्र यो खाना तपाईँको लागि खान योग्य हुनेछ अनि यो खानाले तपाईँलाई कुनै पनि पीडा दिने छैन, बरु तपाईँलाई सुख नै प्रदान गर्नेछ। यसमा त्यो धनी व्यक्ति छक्क परेर भिक्षुलाई भन्छ, हे गुरु, आखिर तपाईँ के भन्न चाहनुहुन्छ? भिक्षुले त्यो धनी व्यक्तिलाई भन्नुभयो, यस्ता मानिसहरू जो सिसाका टुक्रा जस्तै छन्, यदि तपाईँ तिनीहरूसँग टाँसिएर बस्नुभयो भने तपाईँलाई पीडा त अवश्य पनि हुनेछ, जसरी यो सिसाको टुक्रा मिसाएको खानाले तपाईँलाई पीडा दिन्छ। त्यसैले यसको समाधान यही हो कि तपाईँ यी सिसाका टुक्राहरूलाई खानाबाट अलग गर्नुहोस् र जे छ त्यसमा ध्यान दिनुहोस्। अर्थात् तपाईँ ती मानिसलाई बिर्सिदिनुहोस् जो तपाईँको जीवनमा छैनन्। ती मानिसहरूमा ध्यान दिनुहोस् जो अहिले तपाईँसँगै छन्, जस्तै कि तपाईँको छोरी, उनी पनि त तपाईँको मायाको बोकी छन्। के यो तपाईँको कर्तव्य होइन कि तपाईँ उनको हेरचाह गर्नुहोस्, उनको पालन पोषण गर्नुहोस्? भिक्षुले त्यो धनी व्यक्तिलाई फेरि भन्नुहुन्छ, सुख त तपाईँसँगै छ, बस यी सिसाका टुक्रा अर्थात् आफ्नी श्रीमती र उनको प्रेमीको हत्या गर्ने यो विचारलाई आफ्नो मनबाट हटाइदिनुहोस्, नत्र यो सिसाको टुक्रा मिसाएको खाना जस्तै हुनेछ। यसको परिणाम पनि धेरै भयानक हुनेछ। ती भिक्षु यति भनेर शान्त भए र त्यो धनी व्यक्तिले पनि ती भिक्षुको कुरा बुझ्यो। उसले तुरुन्तै भिक्षुको चरणमा ढोग्यो र धनी व्यक्तिले भन्न थाल्यो, हे गुरु, तपाईँले मलाई पाप गर्नबाट बचाउनुभयो, म तपाईँको धेरै धेरै आभारी छु। त्यसपछि भिक्षु त्यो गरिब व्यक्तिलाई लिएर अगाडि बढे। त्यही बेला बाटोमा त्यो गरिब व्यक्तिले ती भिक्षुलाई भन्यो, हे गुरु, के यो दुनियाँमा कोही पनि सुखी छैन, खुसी छैन? तब ती भिक्षुले त्यो गरिब व्यक्तिलाई भन्नुहुन्छ, बालक, आखिर तपाईँ किन सुखी हुनुहुन्न? यसमा त्यो गरिब व्यक्तिले केही समय सोच विचार गर्यो, तर उसँग कुनै जवाब थिएन। तब भिक्षुले त्यो गरिब व्यक्तिलाई भन्छ, किनकि तपाईँलाई त्यो चिज चाहिएको छ जुन चिज तपाईँसँग छैन। तपाईँसँग धन छैन र तपाईँलाई धन चाहिएको छ। तपाईँ धनी हुन चाहनुहुन्छ। तपाईँलाई लाग्छ कि त्यसले तपाईँलाई सुख दिन्छ, तर तपाईँ यो वास्तविकता पनि बिर्सिरहनु भएको छ कि पछि तपाईँलाई दुःख पनि त्यसैले दिनेछ। जस्तै कि जब हामी पहिले एक धनी व्यक्ति कहाँ पुगेका थियौँ, तब उसँग आँखा थिएन। ऊ जे थिएन त्यसैका लागि छटपटिरहेको थियो, जबकि उसँग त धेरै धन सम्पत्ति थियो र उसको शरीर पनि पूर्ण रूपमा अस्वस्थ थियो, तर उसको ध्यान त्यसमा थिएन। उसले त्यसलाई छोडेर ती चिजहरूको पछि लागिरहेको थियो जुन उसँग थिएन। त्यसैगरी दोस्रो धनी व्यक्तिको आँखा थिए, धन सम्पत्ति पनि थियो, तर हात थिएन। उसँग जे थियो त्यसको आनन्द लिइरहेको थियो, बरु ऊ यो दुःखमा थियो कि उसँग हात छैन। र ठिक यसै गरी तेस्रो धनी व्यक्ति पनि दुखी थियो, किनकि उसको धन सम्पत्ति सबै आशाराम र उसँग पुरै शरीर पनि सबल थियो। ऊ पूर्ण रूपमा स्वस्थ र तन्दुरुस्त थियो, तर ऊ पीडामा थियो किनकि उसको श्रीमतीले उसलाई धोका दिएकी थिइन्, जो कहिल्यै उसको हुन सकेकी थिएनन्। जो श्रीते धनका लागि मात्र अरू कसैसँग भागेर जान्छे, के उनले कहिले उसको साथ दिन सक्थिन्? पक्कै पनि दिन सक्थिनन्। तर त्यो धनी व्यक्तिसँग जे थियो, अर्थात् उसकी छोरी, त्यसको बारेमा उसले सोचिरहेको थिएन। भिक्षुले त्यो गरिब व्यक्तिलाई भन्नुहुन्छ, धनी वा गरिब हुनुले सुख र दुःखसँग कुनै सरोकार राख्दैन। धनी होस् वा गरिब, हाम्रो दुखी हुनुको एकमात्र कारण यही हो कि हामी सधैँ ती चिजहरूको पछि लागिरहन्छौँ जुन हामीसँग छैन, र जुन वर्तमानमा हामीसँग छ त्यसमा हामी ध्यानै दिँदैनौँ, न त्यसको आनन्द लिन सक्छौँ। हामी केवल भविष्यमा घुमिरहन्छौँ, अतीतमा अड्किएर रहन्छौँ र यही सबै गल्ती हामी वर्तमानको धरतीमा गर्छौँ। यही कारण हो कि तपाईँ कहिल्यै आनन्दित हुन सक्नुहुन्न, तपाईँ कहिल्यै खुसी रहन सक्नुहुन्न, किनकि जुन आनन्दको क्षण हो, अर्थात् वर्तमानको समय हो, त्यो त यसै नष्ट हुन्छ। तब भिक्षुले त्यो गरिब व्यक्तिलाई भन्यो, बालक, तपाईँ मलाई यो बताउनुहोस् कि तपाईँसँग ती तीन धनी व्यक्तिहरूको दुःखमध्ये कुनै एउटा पनि दुःख छ? तब त्यो गरिब व्यक्तिले सोचेर भिक्षुलाई भन्यो, छैन गुरु, मसँग ती धनी व्यक्तिहरूको दुःखमध्ये कुनै पनि दुःख छैन। यसमा भिक्षुले त्यो गरिब व्यक्तिलाई भन्छ, त्यसो भए तपाईँ किन दुखी हुनुहुन्छ? यसको जवाफ दिँदै त्यो गरिब व्यक्तिले ती भिक्षुलाई भन्यो, हे गुरु, म उनीहरूको तुलनामा सुखी भए पनि के धन कमाउने वा धन प्राप्त गर्ने इच्छा हुनु हुँदैन? के मैले आफ्नो वर्तमानलाई यसरी नै स्वीकार गर्नुपर्छ? के म सधैँ यसरी नै गरिब रहनुपर्छ? तब ती भिक्षुले मनदेखि मुस्कुराउँदै त्यो गरिब व्यक्तिलाई भन्नुभयो, वर्तमानमा वर्तमान क्षणको आनन्द लिनुहोस्। वर्तमानमा यस्ता कर्महरू गर्नुहोस् जसले तपाईँको भविष्य सुधार गर्न सकोस्। तर ती चिजहरूको पछि व्यर्थमा समय नगुमाउनुहोस् जुन तपाईँसँग आज छैन। जे तपाईँसँग आज छ त्यसको आनन्द लिनुहोस्। तपाईँ जे प्राप्त गर्न चाहनुहुन्छ त्यसका लागि मात्र कर्म गर्नुहोस्। त्यो कर्मको फल तपाईँले भविष्यमा पाउनुहुनेछ। अर्थात् यसको चिन्तामा पनि नबस्नुहोस्, किनकि यदि तपाईँ यसको चिन्तामा रहनुभयो भने तपाईँ कहिल्यै सुखी रहन सक्नुहुन्न। जतिसुकै खराब परिस्थिति किन नहोस्, केवल आफ्नो आजमा ध्यान दिनुहोस् र आफ्नो कर्म मन लगाएर गर्नुहोस्। यति भन्दै ती भिक्षु शान्त भए र त्यो गरिब व्यक्तिले पनि भिक्षुको कुरा राम्ररी बुझ्यो। उसले यो बुझ्यो कि अबदेखि उसले आफ्नो वर्तमानमा ध्यान दिनुपर्छ, उसले आफ्नो वर्तमानलाई सुधार्नुपर्छ। त्यसपछि त्यो गरिब व्यक्तिले ती भिक्षुलाई प्रणाम गरेर आफ्नो घर फर्कियो। अबदेखि त्यो गरिब व्यक्ति यो सोचेर सधैँ खुसी रहन थाल्यो कि कम्तीमा ऊ ती तीनजना धनी व्यक्तिहरूभन्दा धेरै खुसी छ, उसँग धेरै खुसी हुने कारणहरू छन्। हो, यो अर्को कुरा हो कि उसँग धन छैन, तर उसँग यस्ता चिजहरू छन् जुन धनभन्दा कैयौँ गुणा बढी मूल्यवान छन्, र त्यो हो उसको पूर्ण रूपमा स्वस्थ शरीर। यो कथाले मानव जीवनको एउटा अत्यन्त गहिरो र सशक्त सन्देश दिन्छ। सुख र सन्तोष बाहिरी संसारका वस्तुहरूमा होइन, हाम्रो अन्तर्मनमा लुकेका छन्। मानिस सधैँ आफूले नपाएका कुराको पछाडि दौडिरहन्छ, तर उसको दृष्टि कहिले उसँग भएका अमूल्य कुरातर्फ जान सक्दैन। यही कारणले मानिस कहिले सन्तुष्ट र सुखी हुन सक्दैन। कथामा देखाइएका ती तीन धनी मानिसहरूको उदाहरणले यस कुरा प्रष्ट पार्छ कि धन सम्पत्ति, ऐश्वर्य, शक्ति वा हैसियतले मात्र जीवनमा साँचो खुसी दिन सक्दैन। पहिलो धनी व्यक्ति आँखा नभएर दुखी थियो। उसले संसारका सबै सौन्दर्यहरू देख्न चाहन्थ्यो। दोस्रो व्यक्ति हात नभएर पीडामा थियो। उसले सामान्य मानिस झैँ आफ्नो हातले काम गर्न चाहन्थ्यो। तेस्रो व्यक्ति सबै कुरा भएर पनि असन्तुष्ट थियो, किनकि उसले आफ्नो श्रीमतीको वफादारी गुमाएको थियो। यी सबै उदाहरणहरूले देखाउँछन् कि मानिसको दुःखको कारण अभाव होइन, उसको दृष्टिकोण हो। गरिब मानिसलाई सुरुमा लाग्थ्यो कि धनले मात्र सुख मिल्छ, तर भिक्षुको शिक्षाबाट उसले बुझ्यो कि साँचो सुखको स्रोत हाम्रो सोच र वर्तमानप्रतिको कृतज्ञता हो। भिक्षुले सिकाए झैँ हामीले हाम्रो वर्तमानलाई न त छोड्नुपर्छ न त त्यसबाट भाग्नुपर्छ, बरु त्यसलाई स्वीकार्दै त्यसैको प्रत्येक पलमा आनन्द खोज्नुपर्छ। यदि हामीले हाम्रा आँखा, हात, शरीर, परिवार, मित्रता र सासको मूल्य बुझ्यौँ भने हामीले बुझ्नेछौँ कि हामीसँग पहिल्यै नै धेरै छ, त्योभन्दा बढी अरू के चाहिन्थ्यो र? जीवनमा सङ्घर्ष र लक्ष्य आवश्यक छन्, तर ती लक्ष्य प्राप्त गर्ने क्रममा यदि हामी आफ्नो वर्तमानलाई दुःखले भरिदिन्छौँ भने त्यो सफलता पनि कहिल्यै साँचो आनन्द ल्याउन सक्दैन। साँचो जीवन त तब सुरु हुन्छ जब हामी अबको मूल्य बुझ्न सिक्छौँ, जब हामी वर्तमान क्षणमा बाँच्न सिक्छौँ। त्यसैले यो कथा हामी सबैका लागि एउटा गहिरो सन्देश हो। सुख बाहिर खोज्ने होइन, भित्र अनुभव गर्ने कुरा हो। वर्तमान नै सबैभन्दा ठूलो उपहार हो। त्यसको मूल्य बुझ्नेले जीवनको अर्थ बुझ्छ। भिक्षुको अन्तिम वचन नै जीवनको साँचो दर्शन हो। वर्तमानमा जिउनुहोस्, वर्तमानका कर्ममा ध्यान दिनुहोस् र जे छैन त्यसको होइन, जे छ त्यसको कदर गर्न सिक्नुहोस्। यदि हामी यो दर्शन अपनाउँछौँ तब हाम्रो जीवन स्वतः शान्त, सन्तुष्ट र सुखी बन्छ। यही हो यो कथाको गहिरो र स्थायी सन्देश। साँचो सुख वर्तमानमा बस्ने मनमा बस्छ, भविष्यको खोजमा होइन।